दसैँ आउन केवल 2 हप्ता बाँकी रहँदा यात्रुहरूले धमाधम हवाई टिकट बुकिङ गर्न थालेका छन्। एयरलाइन्सहरूले दसैँकै लागि भनेर छुट्टै अग्रिम बुकिङ नखुलाए पनि टिकट अभाव हुने र पछि महँगो पर्न जाने डरले महिना दिन अघिदेखि नै टिकट बुकिङ भइरहेको छ। बुकिङ र यात्रुको चाप बढ्दा यसलाई व्यवस्थापन गर्न एयरलाइन्स कम्पनीहरूलाई हम्मे हम्मे परिरहेको छ।
नेपालीहरूको महान पर्व बडा दसैँ नजिकिएसँगै गन्तव्यमा पुग्न हवाई टिकट बुकिङ धमाधम भइरहेको छ। दसैँकै लागि एयरलाइन्सहरूले अग्रिम बुकिङ नखुलाए पनि यात्रुहरूले टिकट अभाव हुने डरले सामान्यत एक महिना अघिदेखि नै टिकट बुकिङ गर्ने गर्छन्। आन्तरिक उडानका अग्रणी वायुसेवा company Buddha Air, Yeti Airlines, Shree Airlines, Saurya, Simrik, Sita र समिट एयरको अग्रिम बुकिङ धमाधम भइरहेको छ। त्यस्तै सरकारी संस्थान नेपाल वायुसेवा निगमले पनि चाडपर्वका बेला टिकट बुकिङको चाप बढेको र त्यो अनुसारको सप्लाई दिन नसकेको जनाएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 6 महिनादेखि नै अग्रिम टिकट बिक्री खुल्ला हुने र एक महिना अघिदेखि नै दसैँका लागि पनि बुकिङको चाप बढेको निगमले जनाएको छ।
अझ दसैँ तथा तिहार एवं छठ जस्तो चाडपर्वमा अझै यात्रुहरूको चाप बढेको छ, बुकिङको चाप बढेको छ र हामीले त्यो अनुसारको चाहिँ सप्लाई दिन सकिरहेको छैनौँ। तर हामीसँग जहाज भयो अथवा फर्दर चाहिँ हामीसँग सेक्टरहरू एक्सपान्सन गर्ने जुन हाम्रो योजना छ त्यसको लागि पुग्ने जहाजहरू भयो भने हामी सोही अनुसारको सप्लाई दिएर सेवा पुर्याउन सक्नेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
आन्तरिक उडानको महत्त्वपूर्ण स्थल रुट मानिने तुमलिङटार र सुर्खेत गन्तव्यको अग्रिम बुकिङ फुल भइसकेको एयरलाइन्सले जनाएका छन्। बाँकी गन्तव्यमा पनि अधिकांश प्याक भइसकेका छन्। जहाज अभाव भएका कारण आवश्यकता अनुसार टिकट उपलब्ध गराउन नसकेको निगमको भनाइ छ। त्यस्तै यात्रुहरूलाई आवश्यकता अनुसारको सेवा दिन नेपाल वायुसेवा निगमले 3वटा साना जहाज किन्ने तयारी गरिरहेको जनाएको छ।
वायु सेवा निगम सरकारी संस्था हो र सरकारले दिएको म्यान्डेट अनुसार काम गर्दै जाने हो। र सोही अनुसार हामीले 3वटा सानो जहाज खरिद गर्ने भनेर प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको प्रक्रिया अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यसै गरी अन्तर्राष्ट्रियतर्फ 2वटा जहाज लिजमा ल्याएर चलाउने भनेर अगाडि बढाएका छौँ। त्यसको पनि टेन्डर भइवरी मूल्याङ्कनको चरणमा रहेको अवस्था छ।
त्रिभुवन विमानस्थलबाटै आन्तरिक उडानतर्फ अहिले दैनिक 260 दुईतर्फी उडान मार्फत झण्डै 13,000 यात्रु आवत जावत गरिरहेका छन्। यसका लागि 11 हेलिकप्टर कम्पनी सहित 20 वायुसेवा प्रदायकले उडान भरिरहेका छन्। विशेष गरी दशैंको समयमा बुकिङ फुल भइसकेपछि एयरलाइन्सहरूले यात्रुको माग अनुसार उडान थप्ने गरेका छन्। त्यस्तै लामो दूरीका सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउन सरकारवाला निकाय र व्यवसायीहरूबीच छलफल भइरहेको छ। यसका लागि यातायात व्यवसायीहरूले वर्षातमा भत्किएका सडक मर्मत गर्नुपर्ने र 2 वर्षदेखि रोकिएको भाडा दर समायोजन गर्न माग गरेका छन्।